म ओभरअल दार्जिलिङ, कालेबोङ, खर्साङ, मिरिकको युथको प्रेसिडेन्ट, तर म अहिले युथको प्रेसिडेन्टको हिसाबले आएको होइन। म अहिले दार्जिलिङमा एउटा फेस्ट छ पहाडी प्रतीक भन्ने, बुझ्नु भएन? पहाडी प्रतीक, त्यसमा चाहिँ डिफ्रेन्ट कलेजको स्टुडेन्ट्सहरू छ, South Point College, Saint Joseph College, Darjeeling Government College अनि अन्य अन्य अरू कलेजहरू पनि छ, कालिम्पोङ कलेजहरू भयो, कोही कोहीले अरू प्रिपेरेसन इक्जामहरू प्रिपेरेसन गर्दै गरेको स्टुडेन्ट्सहरू, उहाँहरूले पनि तपाईँहरूलाई भेट्छु भनेर भन्नु सोच्नुभयो, इच्छा गर्नुभयो। उहाँहरूले चाहिँ किन भन्दाखेरि चाहिँ अब हुनु त थुप्रै अब सबैजना स्टुडेन्टहरू थुप्रै सहयोग गर्नु सक्दैनौँ हामी होइन, स्टुडेन्टहरू हामी, तर पनि अब त्यहाँ पनि कहीँ न कहीँ स्टुडेन्ट होला, स्टुडेन्टहरू बिचरा बिचल्लीमा परेको होला भनेर उहाँहरूको मनमा यो जागेर चाहिँ होइन केही न केही बरु जसो भए पनि हामी सहयोग गरौँ न भन्ने चाहिँ इच्छा जाग्यो उहाँहरूलाई। परेको बेलामा हामी एउटै शाखा सन्तान, एउटै परिवार होइन, एउटै नेपाली जाति, एउटै गोर्खा जाति, परेको बेलामा हामीले गर्नुपर्छ भनेर चाहिँ उहाँहरू आउनु भएको हेल्प गर्नुको लागि स्टुडेन्ट्सहरू, र हामी चाहिँ गाइड गरेर आइदिएको। र उहाँ चाहिँ हुनुहुन्छ कुन्तनिल सर, उहाँ सिलगढीबाट हुनुहुन्छ हो, तारिक सर हुनुहुन्छ उहाँ सिलगढीबाट, हाम्रो जोन सर, हामी सिनियरमा चाहिँ उहाँ यति छौँ। अनि अरू उहाँहरू सबैजना के अरे जुन पहाडी प्रतीक भन्ने चाहिँ कन्टेस्टेन्टहरू उहाँहरू, प्लस अर्को चाहिँ अब स्टुडेन्टहरू पनि उहाँहरू र तपाईँहरूलाई भेट्छु भनेर खासमा चाहिँ उहाँहरूले चाहिँ स्टुडेन्टलाई नै फोकस गरेर आउनु भएको थियो होइन, तर स्टुडेन्टहरू त अब कतिजना नानीहरू स्कुलतिर होला, अनि यति बेला अब परेको बेलामा अब थुप्रै सहयोग गर्नु नसके तापनि केही न केही अलिकति भए पनि सहयोग गरौँ भन्ने चाहिँ हाम्रो इच्छा। गोर्खा जातिलाई परेको बेलामा सबै एक हुनुपर्छ भन्ने चाहिँ हाम्रो मेसेज हो यो, बुझ्नु भएन? र यसलाई नेगेटिभ नलिउँ, फोटो खिच्दैछौँ हामी, यो चाहिँ हामी उयो गर्छौँ के अरे हाम्रो यो सोसियल मिडियातिर उयो गरिदिन्छौँ, अनि हामी आह्वान पनि गर्छौँ हाम्रो रेडी छ सबैलाई। हेर्नुहोस्, आज विद्यार्थीहरूले चाहिँ आज यो प्रकारले सहयोग गर्दैछ भनेदेखि हामी सबै परेको बेलामा चाहिँ हामी एक हौँ भन्ने चाहिँ म विशेष गरेर आह्वान गर्न चाहन्छु। 40,000 रुपियाँ क्यास, ए 45,000, उहाँ सरले पनि 5,000 अझै थपिदिनु भएको छ। यो पैसाले हामीलाई थाहा छ, हामीलाई पुग्दैन, केही पनि हुँदैन होइन, यो परिस्थितिमा 40,000 अथवा 50,000ले केही पनि हुँदैन, तर पनि हामीले दिएको देखेर चाहिँ अरूले सबैले सहयोगी हातहरू बढोस्। आज हामीलाई परेको बेलामा सबै सहयोगी हातहरू बढ्यो भनेदेखि चाहिँ यो हातहरूले चाहिँ यसरी नै आज जस्तो पनि उहाँहरूको सोच छ, तपाईँहरूलाई सहयोग गरौँ भन्ने स्टुडेन्टहरूको सानो सानो भाइ बहिनीहरूको यो खालको सोच छ भनेदेखि आज सम्पूर्ण पहाड नै लागि पर्यो भनेदेखि त भोलि त तपाईँ र मेरो समस्याको समाधान भइहाल्यो नि त होइन। त त्यसले गर्दाखेरि चाहिँ आज हामीले तपाईँहरूलाई 40,000 रुपियाँ, कति टोटल कति छ, 45,000 रुपियाँ चाहिँ हामी तपाईँहरूलाई एज अ क्यास चाहिँ तपाईँहरूलाई दिइरहेको छौँ। कसले रिसिभ गर्नुहुन्छ होइन?
स्पेसली स्टुडेन्ट टु स्टुडेन्टको थ्रु चाहिँ हामी होइन जे जति पनि सहयोग पुर्याउन सक्छौँ हामी गर्नेछौँ भन्ने एउटा उपाय अब के पनि हुनसक्छ होइन तपाईँहरूको लागि अहिले परेको घडीमा। र आशा छ कि तपाईँहरूले है यो हामीले गरेको जुन चाहिँ सानो प्रयास छ यसलाई राम्रोसँगले उयो गरिदिनुहुन्छ होला भनेर होइन। र अब अहिले जे जति पनि भइरहेको छ अब हुन त भइहाल्यो होइन, र पनि अब फ्युचरमा हामी कसरी चाहिँ एकअर्कालाई सहयोग गरेर होइन एकअर्कालाई अपलिफ्ट गरेर अगाडि बढ्नेछौँ त्यसमा हामी अहिले लाग्नुपर्ने समय हो। र अब जे जति पनि छ गभर्मेन्टले पनि गर्छ होला, तर हाम्रो तर्फबाट चाहिँ यो सानो प्रयास थियो।
और भी दूसरे स्कूल इंटरेस्ट लेगा, आएगा, सिलीगुड़ी से भी आएगा, थोड़ा थोड़ा करके एक वॉल्यूम हो जाएगा आप लोगों के लिए, तो कंट्रीब्यूशन होगा हमारे तरफ से। गवर्नमेंट क्या करेगा वो तो कल सोचेगा, परसों सोचेगा। ऐसे ही फंड्स जनरेट करके अगर वापस से हम लोग ट्रैक पे आए तो वही सबसे ज्यादा इम्पोर्टेंट चीज है इस मोमेंट के लिए। आगे का तो आस्ते आस्ते सोचा जाएगा।
तपाईँहरूकोमा यता आएर धेरै हामीलाई खुसी लाग्यो कि हामीले अलिकति भए पनि सहयोग गर्न सक्यौँ भनेर। र हामी यता युवापट्टिबाट बोलेको म। अन्त हाम्रो पनि यो एउटा फर्स्ट इनिसिएटिभ जस्तो फर्स्ट एक्सन हो, जुन चाहिँ हामीले गर्नु चाहेको थियो यो कुरा सबै, तर हामी बाटो पाएको थिएन। अन्त हाम्रो यहाँ अमृतसरको द्वाराबाट चाहिँ हामीले एउटा जरिया पायो, हामी आउनु सक्छौँ भनेर उहाँले सबै कुरा मिलाइदिनु भयो र हामी चाहिँ आजको दिन आउनु पाएको छ। र तपाईँहरूको धेरै जे कुरा भयो अब भइहाल्यो, तर आउने दिन चाहिँ राम्रो हुनेछ भनेर तपाईँहरू मन उयो गरेर राख्नुहोस्। हामी तपाईँहरूको साथमा छ। हामी जस्तो धेरै मान्छेहरू यसरी नै आइरहनुहुन्छ। हाम्रो यो भिडियोहरू देखेर अरूहरूलाई पनि हौसला आउँछ तपाईँहरूको सामु यसरी आउने। अन्त हामी अझै तपाईँहरूको लागि बेस्ट विसेस दिन चाहन्छ। धन्यवाद।
जुन चाहिँ एकदमै भयानक भल पहिरोबाट है हामी यसरी 10 परिवार है एकदमै नाजुक स्थितिमा बाँच्न सक्यौँ। अब त्यो कुरालाई हामी अहिले नलिबस्यौँ है, किनभने त्यो कुरालाई अब सम्झिँदा पनि हामीलाई अहिले डर लाग्छ है। त्यो स्थितिबाट हामी अहिले सेभ भएर अहिले हामी यहाँनिर गाउँ समाजको सुरक्षामा हामी यहाँनिर रहन पायौँ। हामीलाई टाढो नजिकबाट जति क्षेत्रहरूबाट जुन सङ्घ संस्थाहरूबाट हामीलाई यसरी रेस्क्यु गरेर हामीलाई सपोर्ट गरेर यहाँनिर राख्नुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। हामी यति नै ईश्वरसँग प्रार्थना गर्छौँ, उहाँलाई धन्यवाद दिन्छौँ, हामी सेफ छौँ। अनि यसरी आज तपाईँहरू आज हामी माझ आएर तपाईँहरूले दुई शब्द बोलेर है हामीलाई एउटा हौसला दिँदाखेरि अझै पनि हामी कुछ गर्न सक्छौँ भन्ने एउटा हामीमा हिम्मत आइरहेको छ, हामी है हामीमा आइरहेको छ, हामी यो विश्वास गर्छौँ। किनभने आज तपाईँहरूको सपोर्ट हामीमा नभएको भएदेखि आज हामी सबै कुरोबाट है एउटा लतास हुने काम हुन्थ्यो, तर आज तपाईँ हाम्रो साथमा हुनुहुन्छ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई तपाईँहरूले जुन प्रकारको एउटा आर्थिक सहयोग तपाईँले कस्तो प्रकारले जुटाएर ल्याउनु भयो हामी त्यो जान्दैनौँ, तर त्यो एउटा तपाईँहरूको प्रेम, एउटा तपाईँमा भएको एउटा मन हो। तपाईँहरूले हामीलाई एउटा नेपाली जाति भनौँ, एउटा गोर्खे जातिमा भएको त्यो एउटा माया प्रेम हुन्छ अनि तपाईँहरूले त्यो सबै कुरा समेटेर लिएर आज हामी सियोक गोदामधुराको एउटा जुन 4 तारिकको भल पहिरोबाट एउटा सेफ भएर यहाँनिर सुरक्षित रहेको छौँ। तपाईँले आएर यो परिवारलाई तपाईँले सम्झिदिनु भयो, तपाईँले एउटा माया दिनुभयो। भोलिको दिनमा तपाईँहरूको यो सानो सपोर्टले हामी फेरि पनि त्यही ठाउँमा फर्केर गएर आफ्नो परिवारलाई हामी अगाडि बढाउने छौँ भने हामी तपाईँ सबैलाई यहाँसम्म तपाईँहरू कहाँदेखि हिँडेर आउनुभयो होला है, दुःख उठाएर आउनुभयो, एकदमै हामी पीडित परिवार लगायत हाम्रो सियोक गोदामधुरा समाज हामी सबैबाट हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ।